ब्रिटेन गट ट्यालेन्ट तपाई हामी सबैलाई थाहा छ। यो प्लेटफर्म यस्तो प्लेटफर्म हो जसमा गएर हामी आफ्नो ट्यालेन्टलाई पुरा विश्वभरि देखाउन सक्छौँ। ब्रिटेन्स गट ट्यालेन्टमा गएर धेरै मान्छेले आफ्नो ट्यालेन्ट देखाएर विश्व प्रसिद्ध भएका छन्। यो सो 2007 जुनदेखि स्टार्ट भएको हो। योभन्दा अगाडि अमेरिका गट ट्यालेन्ट 2005मा भएको थियो। यसको उल्लेखनीय सफलतापछि 2007मा ब्रिटेन गट ट्यालेन्टको सुरुवात भएको थियो। अमेरिका गट ट्यालेन्ट र ब्रिटेन्स गट ट्यालेन्ट दुवै सोको ओनर साइमन कावेल नै हुन्। विगत 15 वर्षदेखि निरन्तर अहिलेसम्म साइमन कावेलले आफ्नो यो सोलाई निरन्तरता दिएर सारा विश्वभरि रहेका व्यक्तिहरूलाई इन्टरटेनमेन्ट गर्दै आइरहेका छन्। यिनको यस सोको अझ उन्नति होस्, प्रगति होस्। साइमन अनि उनको टिमलाई शुभकामना। अब लागौँ आजको विषयतर्फ। हामीले यो सो हेरेर धेरै मनोरञ्जन लिएका छौँ। भर्खरै मात्र भीम निरौलाले ब्रिटेन गट ट्यालेन्टमा प्रस्तुति दिएर यस सोको लोकप्रियता नेपालमा अझ धेरै बढेको छ। यस्तो उचाइ लिइरहेको सोमा 4जना जज र 2जना एङ्कर रहेका छन् भने पर्दा पछाडिबाट यो सोलाई चलाउने सयौं हातहरू छन्। ती सयौं हातहरूमध्ये मुख्य 4जना जज को हुन् त? यो सोभन्दा बाहिरको यिनीहरूको आइडेन्टिटी के हो त? यही विषयको जानकारी लिएर आज म उपस्थित भएको छु। डेभिड, यिनको पुरा नाम डेभिड एडवर्ड विलियम हो। यिनको जन्म 20 अगस्त 1971मा इङ्ल्यान्डमा भएको थियो। 2010मा यिनको लारा स्टोनसँग विवाह भएको थियो। यिनको एकजना बच्चा पनि छ। बिहे भएको 5 वर्षमै यिनको डिभोर्स भएको थियो। पेसाले यिनी इङ्ग्लिस कमेडियन, एक्टर, राइटर र टेलिभिजन प्रोग्राम प्रेजेन्टर हुन्। यिनले लेखेको चिल्ड्रेन्स बुक नामक किताब विश्वभरि करिब 2 करोड 50 लाख प्रति बिक्री भएको थियो। 1995देखि अहिलेसम्म यिनी यस फिल्डमा निरन्तर रूपमा लागिरहेका छन्। अब लागौँ ब्रिटेन्स गट ट्यालेन्टको अर्की जज एलिसातर्फ। यिनको पुरा नाम एलिसा एन्जनेट डिक्सन हो। यिनको जन्म 7 अक्टोबर 1978मा इङ्ल्यान्डमा भएको थियो। 2005मा यिनको हार्वेसँग बिहे भएको थियो। त्यसको लगत्तै 2006मा यिनीहरूबीच डाइभोर्स भयो। त्यसपछि 2010मा यिनले फेरि बिहे गरिन् अजुका अननेसँग र अहिले यिनीहरूको 2जना बच्चाहरू पनि छन्। यिनी ब्रिटेन गट ट्यालेन्टको जजभन्दा बाहिर यिनी singer, rapper, song writer, dancer र मोडल अनि टिभी प्रोग्राम प्रेजेन्टर पनि हुन्। यिनको जनर आरएनबी, हिपहप र पप हो। 2005मा यिनले आफ्नो पहिलो एल्बम फायर्ड अप निकालेकी थिइन् र अहिलेसम्म एक्टिभली यस फिल्डमा लागिरहेकी छिन्। ब्रिटेन्स गट ट्यालेन्टकी अर्की जज एमान्डाको पुरा नाम अमान्डा लुइस हल्डेन हो। यिनको जन्म 16 फेब्रुअरी 1971मा इङ्ल्यान्डमा भएको थियो। यिनले लेस डेनिससँग 1995मा बिहे गरेकी थिइन्। करिब 8 वर्ष यिनीहरूले सँगै जीवन बिताए अनि 2003मा यिनीहरूबीच डिभोर्स भयो। त्यसपछि 2008मा क्रिस हगेजसँग फेरि बिहे गरिन्। पेसाले यिनी नायिका, गायिका र टिभी कार्यक्रम प्रस्तोता हुन्। यिनले थुप्रै अवार्डहरू पनि जितेकी छन्। 2007बाट यिनी ब्रिटेन्स गट ट्यालेन्टमा आबद्ध भएर जजको रूपमा राम्रो भूमिका निभाइरहेकी छिन्। यिनी मिडिया फिल्डमा 1991देखि अहिलेसम्म निरन्तर रूपमा लागिरहेकी छिन्। ब्रिटेन्स गट ट्यालेन्टको चौथो जज साइमनको पुरा नाम साइमन फिलिप कावेल हो। यिनको जन्म 1959 अक्टोबर 7मा इङ्ल्यान्डको लन्डनमा भएको थियो। यिनले आफ्नो जीवनको यात्रा EMI music publishing कम्पनीबाट गरेका थिए। पछि यिनले hit Britain television show pop आइडलको सुरुवात गरे। त्यसपछि यिनी अमेरिका गएर 2005मा अमेरिकन आइडल पनि सुरु गरे। त्यसको सफलतापछि 2007मा ब्रिटेन्स गट ट्यालेन्ट सोको सुरुवात गरे र विश्व प्रसिद्ध हुन पुगे। ब्रिटेन्स गट ट्यालेन्टको सुरुवाती दिनदेखि अहिलेसम्म यिनी यसका ओनरकै हैसियतमा रहेका छन्। छोटो शब्दमा भन्नुपर्दा यिनी कार्यक्रम प्रस्तोता, व्यवसायी र निर्माता हुन् अनि यिनी ब्रिटिस इन्टरटेनमेन्ट कम्पनी साइकोका संस्थापक पनि हुन्। यिनले 2013मा लरेन सिल्भरम्यानसँग बिहे गरेका थिए र यिनीहरूको एउटा बच्चा पनि रहेको छ।
साइमन कावेल सन् 1980 देखि अहिलेसम्म निरन्तर यस फिल्डमा लागेर हामीलाई इन्टरटेन गरिरहेका छन्। तपाईहरू पनि यस्तै अथवा अन्य कुनै विषयको जानकारी चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। तपाईले गरेको कमेन्टको आधारमा म भिडियो लिएर उपस्थित हुने नै छु। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। नमस्कार। ब्रिटेन गट ट्यालेन्ट तपाई हामी सबैलाई थाहा छ। यो प्लेटफर्म यस्तो प्लेटफर्म हो जसमा गएर हामी आफ्नो ट्यालेन्टलाई पुरा विश्वभरि देखाउन सक्छौँ। ब्रिटेन्स गट ट्यालेन्टमा गएर धेरै मान्छेले आफ्नो ट्यालेन्ट देखाएर विश्व प्रसिद्ध भएका छन्। यो सो 2007 जुनदेखि स्टार्ट भएको हो। योभन्दा अगाडि अमेरिका गट ट्यालेन्ट 2005मा भएको थियो। यसको उल्लेखनीय सफलतापछि 2007मा ब्रिटेन गट ट्यालेन्टको सुरुवात भएको थियो। अमेरिका गट ट्यालेन्ट र ब्रिटेन्स गट ट्यालेन्ट दुवै सोको ओनर साइमन कावेल नै हुन्। विगत 15 वर्षदेखि निरन्तर अहिलेसम्म साइमन कावेलले आफ्नो यो सोलाई निरन्तरता दिएर सारा विश्वभरि रहेका व्यक्तिहरूलाई इन्टरटेनमेन्ट गर्दै आइरहेका छन्। यिनको यस सोको अझ उन्नति होस्, प्रगति होस्। साइमन अनि उनको टिमलाई शुभकामना। अब लागौँ आजको विषयतर्फ। हामीले यो सो हेरेर धेरै मनोरञ्जन लिएका छौँ। भर्खरै मात्र भीम निरौलाले ब्रिटेन गट ट्यालेन्टमा प्रस्तुति दिएर यस सोको लोकप्रियता नेपालमा अझ धेरै बढेको छ। यस्तो उचाइ लिइरहेको सोमा 4 जना जज र 2 जना एङ्कर रहेका छन् भने पर्दा पछाडिबाट यो सोलाई चलाउने सयौं हातहरू छन्। ती सयौं हातहरूमध्ये मुख्य 4 जना जज को हुन् त? यो सोभन्दा बाहिरको यिनीहरूको आइडेन्टिटी के हो त? यही विषयको जानकारी लिएर आज म उपस्थित भएको छु। डेभिड, यिनको पुरा नाम डेभिड एडवर्ड विलियम हो। यिनको जन्म 20 अगस्त 1971मा इङ्ल्यान्डमा भएको थियो। 2010मा यिनको लारा स्टोनसँग विवाह भएको थियो। यिनको एकजना बच्चा पनि छ। बिहे भएको 5 वर्षमै यिनको डिभोर्स भएको थियो। पेसाले यिनी इङ्ग्लिस कमेडियन, एक्टर, राइटर र टेलिभिजन प्रोग्राम प्रेजेन्टर हुन्। यिनले लेखेको चिल्ड्रेन्स बुक नामक किताब विश्वभरि करिब 2 करोड 50 लाख प्रति बिक्री भएको थियो। 1995देखि अहिलेसम्म यिनी यस फिल्डमा निरन्तर रूपमा लागिरहेका छन्। अब लागौँ ब्रिटेन्स गट ट्यालेन्टको अर्की जज एलिसातर्फ। यिनको पुरा नाम एलिसा एन्जनेट डिक्सन हो। यिनको जन्म 7 अक्टोबर 1978मा इङ्ल्यान्डमा भएको थियो। 2005मा यिनको हार्वेसँग बिहे भएको थियो। त्यसको लगत्तै 2006मा यिनीहरूबीच डाइभोर्स भयो। त्यसपछि 2010मा यिनले फेरि बिहे गरिन् अजुका अननेसँग र अहिले यिनीहरूको 2 बच्चाहरू पनि छन्। यिनी ब्रिटेन गट ट्यालेन्टको जजभन्दा बाहिर यिनी singer, rapper, song writer, dancer र मोडल अनि टिभी प्रोग्राम प्रेजेन्टर पनि हुन्। यिनको जनर आरएनबी, हिपहप र पप हो। 2005मा यिनले आफ्नो पहिलो एल्बम फायर्ड अप निकालेकी थिइन् र अहिलेसम्म एक्टिभली यस फिल्डमा लागिरहेकी छिन्। ब्रिटेन्स गट ट्यालेन्टकी अर्की जज एमान्डाको पुरा नाम अमान्डा लुइस हल्डेन हो। यिनको जन्म 16 फेब्रुअरी 1971मा इङ्ल्यान्डमा भएको थियो। यिनले लेस डेनिससँग 1995मा बिहे गरेकी थिइन्। करिब 8 वर्ष यिनीहरूले सँगै जीवन बिताए अनि 2003मा यिनीहरूबीच डिभोर्स भयो। त्यसपछि 2008मा क्रिस हगेजसँग फेरि बिहे गरिन्। पेसाले यिनी नायिका, गायिका र टिभी कार्यक्रम प्रस्तोता हुन्। यिनले थुप्रै अवार्डहरू पनि जितेकी छन्। 2007बाट यिनी ब्रिटेन्स गट ट्यालेन्टमा आबद्ध भएर जजको रूपमा राम्रो भूमिका निभाइरहेकी छिन्। यिनी मिडिया फिल्डमा 1991देखि अहिलेसम्म निरन्तर रूपमा लागिरहेकी छिन्। ब्रिटेन्स गट ट्यालेन्टको चौथो जज साइमनको पुरा नाम साइमन फिलिप कावेल हो। यिनको जन्म 1959 अक्टोबर 7मा इङ्ल्यान्डको लन्डनमा भएको थियो। यिनले आफ्नो जीवनको यात्रा EMI music publishing कम्पनीबाट गरेका थिए। पछि यिनले hit Britain television show pop आइडलको सुरुवात गरे। त्यसपछि यिनी अमेरिका गएर 2005मा अमेरिकन आइडल पनि सुरु गरे। त्यसको सफलतापछि 2007मा ब्रिटेन्स गट ट्यालेन्ट सोको सुरुवात गरे र विश्व प्रसिद्ध हुन पुगे। ब्रिटेन्स गट ट्यालेन्टको सुरुवाती दिनदेखि अहिलेसम्म यिनी यसका ओनरकै हैसियतमा रहेका छन्। छोटो शब्दमा भन्नुपर्दा यिनी कार्यक्रम प्रस्तोता, व्यवसायी र निर्माता हुन् अनि यिनी ब्रिटिस इन्टरटेनमेन्ट कम्पनी साइकोका संस्थापक पनि हुन्। यिनले 2013मा लरेन सिल्भरम्यानसँग बिहे गरेका थिए र यिनीहरूको एउटा बच्चा पनि रहेको छ। साइमन कावेल सन् 1980देखि अहिलेसम्म निरन्तर यस फिल्डमा लागेर हामीलाई इन्टरटेन गरिरहेका छन्। तपाईँहरू पनि यस्तै अथवा अन्य कुनै विषयको जानकारी चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। तपाईँले गरेको कमेन्टको आधारमा म भिडियो लिएर उपस्थित हुने नै छु। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। नमस्कार।